सरकारबाट बाहिरिने निर्णय गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले मूलधारका मिडियाहरूप्रति आक्रोश पोखेका छन्। आइतबार पार्टी कार्यालयमा बसेको केन्द्रीय समिति र संसदीय दलको बैठकपछि आयोजित पत्रकार सम्मेलनमा बोल्दै लामिछानेले मूलधारका पत्रिका र अनलाइन मिडियाको कडा आलोचना गरेका हुन्। उनले मिडियाका मालिक र सम्पादकलाई देश चलाउने भए आफूसँग चुनावमा लड्न चुनौती समेत दिएका छन्। आफूलाई ठूला मिडियाहरूले घेराबन्दी गरेर सिद्धाउन खोजेको जिकिर गर्दै लामिछानेले मिडियाका 12 सम्पादकहरू मिलेर देश चलाउन खोजेको आरोप लगाए। उनले भने, मैले गरेको अपराध के? यत्रो मन्त्री बनिरहँदा त यिनीहरूले यो यो अपराध गर्यो भनेर लेखिदिए त हुन्थ्यो नि। त्यति कुरा छ जुन मैले 4 वर्ष अघि सार्वजनिक रूपमा बताएको छु। प्रक्रियागत त्रुटि होला, त्यसको मैले सजाय भोगे। उनले आफूले पासपोर्ट दुरुपयोग नगरेको जिकिर गर्दै भने, म आफ्नो देश आउन पासपोर्ट लिएको हुँ, त्यसको मैले दुरुपयोग गरेको छैन। त्यसमा कुन कानुन आकर्षित हुन्छ म भोग्न तयार छु। तर मैले स्पष्ट रूपमा 4 वर्ष अघि भनेको कुरा त्यही चिज हेडलाइन बनेको बनैछ। 12 भाइ पत्रकार जम्मा भएर घरि एउटाले एउटा लेखेको छ, घरि अर्कोले अर्कोतिरबाट। यति धेरै प्रहार एउटा मान्छेका लागि। मैले मै गृह मन्त्रालय जानु पर्यो, मै जानुपर्छ भनेर तपाईहरूले कतै देख्नु भएको छ, सुन्नु भएको छ? पत्रिकाहरूले निरन्तर रूपमा स्वार्थ बाजिने गरी गृह मन्त्रालयमा जान लागेको भनेर लेखेको प्रति आपत्ति जनाउँदै उनले नामै किटेर कान्तिपुर दैनिक, अन्नपूर्ण पोस्ट, अनलाइन खबर, सेतोपाटी लगायतका मिडियाका मालिकहरूको बारेमा तिक्तता पोखे। उनले भने, नेपाली मिडियाको कन्फ्लिक्ट अफ इन्ट्रेस्टका बारेमा बोल्ने आँट त कसैलाई छैन। ओहो, कान्तिपुरलाई चलायो भने त मार्छ, सिद्धाउँछ, ढाल्छ, कान्तिपुरले सिद्धाइदिन्छ, अनलाइन खबर नचलाऊ सिद्धाइदिन्छ, सिद्धाइदिन्छ। उसले नभनेका कुराहरू निरन्तर रूपमा लेख्ने। ओहो, सेतोपाटी चलाउनुहुन्छ, अमित ढकालले यत्रो लामो आर्टिकल लेखेर सिद्धाइदिन्छ, यसलाई यसरी बुझ्नुहोस् भन्छ ऊ। हामीलाई बुझ्न दिँदैन, तपाईँले बुझ्ने होइन, उसले भने जसरी बुझ्नुपर्छ। यसलाई यसरी बुझ्नुहोस् भन्नुहुन्छ उहाँ, हामीले बुझ्न पाइँदैन। गलत शीर्षक राखेर पद लोलुप रवि भनेर लेखियो अनि त्यही शीर्षक हेरेर ट्विटरमा बस्ने विद्वान साथीहरू लेख्छन्, यी हेर पद लोलुप रवि भन्नुहुन्छ। यसले इन्ट्रेस्टमा लेखेको छ कि त्यस्तै लेखेको छ, अरूलाई त थाहा छैन। अनि माननीय सांसदहरूले पत्रिकामा आएको छ, आज अनलाइनमा आएको छ भन्नुहुन्छ, ती अनलाइनमा सत्य आएको छ, सोही आएको छ। उनले नेपालको मिडियालाई रिजाएर मात्र काम गर्न पाइने, नत्र सिद्ध्याउन लागि परेको उल्लेख गरे। उनले मिडियाका सम्पादकहरूले देश चलाउने हो भने चितवन क्षेत्र नम्बर 2 मा चुनाव लड्न आउन चेतावनी दिए। उनले भने, चुनाव लड्न कैलाश सिरोहिया आउने कि रामेश्वर थापा आउने, अमित ढकाल आउने हो कि शिव गाउँले आउने हो कि को को आउने हो, देश चलाउने भए चुनावमा आउनुहोस्। देश तपाईँले चलाउने होइन, मिडिया चलाउने हो। अदालतलाई प्रभावित पार्ने गरी एउटै कुरा तपाईँले 5 पटकसम्म लेख्नु भएको छ। मिडियाबारे रविले राखेका आलोचनाका केही बुँदाहरू। 2072 साल मङ्सिर 26 गते शनिबार बिहान माइतीघर मण्डलामा बा 2 च 6300 नम्बरको भक्सवागन कम्पनीको सेतो रङको निजी कार दुर्घटना हुँदा त्यसमा सवार 4 जना घाइते भएका थिए। कार सडकमा उत्तानो परेर सर्वसाधारणले प्रहरीलाई खबर गरेपछि घाइते युवा युवतीलाई नर्विक अस्पताल लगियो। त्यो गाडी कसको थियो तपाईँलाई थाहा छ? तपाईँलाई थाहा छ, तर प्रहरीको रेकर्डमा छैन। त्यो कार कान्तिपुर मिडिया ग्रुपको नाममा थियो। चालक थिए कैलाश सिरोहियाका जेठा छोरा सम्भव सिरोहिया। त्यो कार उनले चलाएका थिए। घटना सामसुम भयो। पूर्व राजकुमार पारस शाहले हेलमेट नलगाएको भनेर समाइन्छ भने कान्तिपुरको मालिकको छोरोलाई नवयुवराज बनाइएको हो। त्यो गाडीका तस्बिरहरू हामीसँग छन्। यो घटना लुकाइयो, यो कसैले छाप्न सक्छ? हुन्न, कसैले हुन्न। कैलाश सिरोहियाले सिद्धाइदिन्छ, तर रवि लामिछाने त्यस्तो कसैसँग डराउँदैन। कोरोना कालको एउटा घटना पनि सुनाउँछु। कान्तिपुरका निर्देशक कैलाश सिरोहियाले अगस्त 27, 2020मा एउटा ट्विट गर्नुभएको थियो। सोल्टी होटलको बारेमा जुन गाईगुई चलेको थियो त्यो गम्भीर प्रकृतिको थियो। सायद कुनै महिलाले उहाँलाई दुर्व्यवहार गर्नुभयो होला, उहाँ दुर्व्यवहारमा पर्नुभयो होला। यसबारे प्रहरीले कुनै अनुसन्धान त गरेन। जो ट्विटमा भनिए जस्तो कैलाशले अहिलेसम्म कहाँ उजुरी दिए, त्यसबारे अहिलेसम्म के सुनवाई भयो थाहा छैन। सोल्टी होटलसँग जोडेर आएको कुरा गम्भीर कुरा थियो, तर कसैले खोज्दैन।
कान्तिपुर त छापिदिन्छ नि, रबिको पासपोर्ट यति जेल, अब त्यो हाल्ने बित्तिकै अदालतले त हेऱ्यो, ओहो न्यायाधीशले हेर्ने त त्यही पत्रिका हो, त्यो पत्रिका मधेसमा जाँदैन, गाउँमा जाँदैन। माफ गर्नुहोस् पत्रकार साथीहरू, त्यो पत्रिकाले तपाईँको मालिकलाई स्थापित गर्यो, नेपाली जनताको मुद्दालाई स्थापित गरेन। अझ कान्तिपुरको अर्को समाचारमा हुँदै नभएको सीआईबीको आधार बनाएर समाचार लेखिएको थियो, जुन अजय सुमार्गीले भनेका थिए, जुन अदालतको फैसलामा छ। काठमाडौँ जिल्ला अदालतको फैसला जसको अंश यस्तो छ। नेपालमा अहिले प्रचलित तर खासै चर्चामा नआएको आर्थिक पदावधि गोल्डेन सेयर छ। यो त्यस्तो व्यवसाय हो जुन कुनै पनि ठूलो मिडिया कान्तिपुर दैनिकका सञ्चालक कैलाश सिरोहियालाई केही प्रतिशत नजराना दिनुपर्ने हुन्छ। निज सिरोहियाले सेयरको सट्टा पुरानै मोलमा जग्गा मागे भनेर स्पष्ट रूपमा भनेका थिए। चन्द्रगिरी हिल्सको निरन्तर समाचार र फलोअप पछि सेयर पाएपछि समाचार अकस्मात बन्द भयो। राजालाई दाम चढाए जस्तो कसैले व्यापार नै गर्न नहुने उहाँलाई चढाउनु पर्ने, कसैले इन्सुरेन्स खोल्यो उहाँलाई चढाउनु पर्ने। पोखराका शिव बास्तोला र गीता श्रेष्ठको नाममा जग्गा किन्दा देव विकास बैंकमा 5 करोड 25 लाख जम्मा गरेको कृत्य भौचर देखाएर मालपोतमा जग्गा पास गरेको भन्ने अन्नपूर्ण पोस्टका र सिमरिक एयरका मालिक रामेश्वर थापामाथि जिल्ला प्रहरी कार्यालय कास्कीमा ठगी मुद्दा जाहेरी परेको छ। अनुसन्धान नै नगरी चुपचाप दबाइएको छ। आफूले जाँड खाएर गाडी पल्टाएर मान्छे हानेको लुकाउने, हामीले 4 वर्ष अघि भनेको र मुद्दा लडिरहेको कुरा दिनदिनैको हेडलाइन, अनि हामीलाई प्रश्न कन्फ्लिक्ट अफ इन्ट्रेस्ट। न्यायको सिद्धान्त अनुसार कानुन चल्नुपर्छ। म गृह मन्त्रालय पुगेपछि उहाँहरूलाई यसकै पिर पर्यो। कहिलेकाहीँ उहाँहरू मिडियाका सम्पादक कतिको नैतिकवान हुनुहुन्छ भनेर सम्पादक्नी भाउजूले मेसेज डिलिट गरेको छ कि छैन हेर्नु नि। सम्पादक्नी भाउजूहरू भेट्न आउनुहोला। तपाईँका आदर्शवान श्रीमानहरू जसले मलाई चरित्रहीन देखाउनु भएको छ, तपाईँका आदर्शवान सम्पादकहरूको वास्तविक हैसियत र मुकुण्डो म उतारिदिन्छु, आउनुहोस्। जनता जान्न चाहन्छन् भन्ने ऋषि धमलाको बारेमा त के कुरा गर्ने, कहिलेकाहीँ जोकर भएन भनेर सर्कस छोडिदिए हुन्छ। 5 करोडमा ग्यालेक्सी खोल्ने बेलाको भिडियो जीबी राईको मोबाइलमा छ। दीपक बोहराको मोबाइलमा सरुवा गराइदिनु पर्यो भनेर मेसेज गरेको छ। उसको के कुरा गर्नु मैले। उनले आफू नैतिकतामा नबस्ने मिडिया मालिकहरूले अरूलाई नैतिकताको पाठ पढाउने भन्दै आक्रोश व्यक्त गरेका छन्। उनले आफू अमेरिका जानु अघि नेपाल टेलिभिजनमा कार्यक्रम चलाउँदा पनि असहयोग भएको, विश्वकै लामो टिभी अन्तर्वार्ता गरेर विश्व कीर्तिमान गरेर गिनिज बुकमा नाम राख्दा पनि नेपाली सञ्चार माध्यमले स्थान नदिएको र अहिले अत्यधिक प्रहार गरेको गुनासो गरेका छन्। उनले कान्तिपुर, अनलाइन खबर, सेतोपाटी, रातोपाटी लगायतका मूलधारका मिडियाले आफ्नो बारेमा जे लेखे पनि फरक नपर्ने समेत बताए। लामिछानेले पत्रकार सम्मेलनको क्रममा दिएको अभिव्यक्तिबारे नेपाल पत्रकार महासंघले विरोध जनाएको छ। पत्रकार सम्मेलनमा लामिछानेले नेपाली सञ्चार क्षेत्रप्रति आधारहीन र पूर्वाग्रही आरोप लगाएको महासंघको ठहर छ। महासंघले विज्ञप्ति मार्फत धम्कीपूर्ण अभिव्यक्ति दिनु प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामाथिको गम्भीर प्रहार भएको जनाएको छ। संसदको चौथो ठूलो दलका अध्यक्ष तथा उपप्रधान एवं गृहमन्त्री समेत रहिसकेका व्यक्तिले सञ्चार क्षेत्रप्रति संयम गुमाएर अभिव्यक्ति दिनु समग्र सञ्चार क्षेत्रमाथिको प्रहार भएको महासंघको विज्ञप्तिमा उल्लेख छ। संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापना, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको रक्षा र नागरिक अधिकार पक्षमा निरन्तर संघर्ष गरेको नेपाली प्रेस कुनै पनि दल वा व्यक्तिको धम्कीबाट विचलित नहुने महासंघले जनाएको छ। सञ्चार प्रतिष्ठान र सञ्चारकर्मीको नामै लिएर सार्वजनिक रूपमा धम्की दिइनुले नेपालका सञ्चार प्रतिष्ठान र सञ्चारकर्मी असुरक्षित हुन सक्ने तथ्यप्रति महासंघ चिन्ता प्रकट गर्दछ, महासचिव रोशन पुरीले जारी गरेको विज्ञप्तिमा भनिएको छ। लामिछानेको अभिव्यक्तिले कुनै अप्रिय घटना घटेमा त्यसको जिम्मेवारी स्वयं अध्यक्ष लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीले लिनुपर्नेमा महासंघ प्रश्न पार्न चाहन्छ। महासंघले लामिछानेले धम्कीपूर्ण अभिव्यक्ति दिएको ठहर गर्दै कडा शब्दमा निन्दा गरिने पनि विज्ञप्ति मार्फत जनाएको छ।